ख्रिस्टीय अभिवादन यहाँहरू सबैलाई जय मसीह। र फेरि पनि अर्को एउटा वर्थ it to वाचवाला चाहिँ एउटा डकुमेन्ट चाहिँ मैले हजुरहरूलाई सजेस्ट गर्न ल्याएको छु। युट्युबमा तपाईँ गएर सित्तैमा यो करिब करिब 1 घन्टाको यो एउटा डकुमेन्ट्री छ, बायोग्राफी छ। भिजन भिडियो भन्ने युट्युब च्यानल छ, नर्म गाइजलर not qualified भनेर छ। यो चाहिँ मैले किन लिएर आइरहेको छु भन्दाखेरि नि, म स्कुल पनि गइनँ, पढ्न पनि गइनँ, म कलेज पनि गइनँ, मलाई लेख्न नै आउँदैन, पढ्न नै आउँदैन भनेर तपाईँहरू चाहिँ बसिराख्नु पर्दैन। किनकि भन्दाखेरि नर्म गाइजलर त्यस्ता मानिसहरूको लागि उदाहरण हुनुहुन्छ भनेर म यो भिडियो चाहिँ मैले लिएर आइरहेको छु है, मैले यो तपाईँहरूको लागि। र जतिजनाले म पढ्न नि जान्दिनँ, लेख्न नि जान्दिनँ भनेर भन्दै चाहिँ बसिराख्नु भएको छ, तपाईँहरूले त झन् यो हेर्नै पर्छ। यदि तपाईँहरूले चाहिँ अङ्ग्रेजी जान्नुहुन्न भनेदेखि साथमा बस्ने कोहीलाई चाहिँ, अङ्ग्रेजी जान्नेलाई चाहिँ यो चाहिँ भन्न खोजेको के हो भनेर मिनेट मिनेट, सेकेन्ड सेकेन्डमा यो भन्न खोजेको के हो, मलाई उल्था गरिदेऊ भनेर भए पनि हेर्नुहोस्। किनकि नर्म गाइजलर आफ्नो लाइफको धेरै समयसम्म उहाँ चाहिँ स्कुल जानु भएन, कलेज जानु भएन, तर जब ख्रिस्टमा उहाँले विश्वास गर्नुभयो, सुसमाचारको खातिर जब उहाँले चाहिँ प्रचार गर्न थाल्नुभयो, मानिसहरूले उहाँलाई सडकमा चाहिँ प्रश्न गरे, उहाँलाई चाहिँ गल्ली गल्लीमा चाहिँ प्रश्न गरे, अनि त्यसको उत्तर उहाँलाई दिन आएन। अनि त्यस पछाडि उहाँको मनमा चाहिँ के लाग्यो भन्दाखेरि विश्वास मात्र काफी रहन्छ, मैले त अध्ययन पनि गर्नुपर्ने रहेछ, जवाफ दिनुपर्ने रहेछ, जवाफदेहिता मसँग हुनुपर्ने रहेछ। अब यसको लागि मैले के गर्नु पर्यो? म आफैले नै परमेश्वरको वचन गहिरो र गहन तरिकाले मैले अध्ययन गर्नु पर्यो भनेर जब उहाँको मनमा लाग्यो, त्यस पछाडि उहाँले अध्ययन गर्नुभयो। र कतिजनालाई थाहा छ, थाहा छैन, अहिलेको मोडर्न डेजको क्रिस्चियनिटी, इभान्जेलिकल क्रिस्चियनिटीलाई सेप, एकदमै पर्फेक्ट सेपमा लिएर आउनमा योगदान उहाँको पनि छ। आजको दिनसम्म इभान्जेलिकल क्रिस्चियनिटी जहाँसम्म आएको छ, उहाँको एकदमै ठुलो हात छ। र धेरै धेरै बाइबल कलेजमा अध्ययन गर्नुहुनेहरूले उहाँको बुकहरू पढ्नुभएको पनि छ होला। जीवनमा कहिले पनि स्कुल कलेज आफ्नो राइट समयमा जान नसक्नु भएको उहाँले कतिवटा बुक लेख्नु भएको छ, हेर्नुहोस् यहाँ है, कतिवटा बुक लेख्नु भएको छ एउटै मात्र प्यासनले कि मैले बाइबलमा भएको प्रश्नको उत्तर मानिसहरूले सोद्धाखेरि दिन सक्नुपर्छ भन्ने उहाँको हृदयमा प्रभुले त्यो एउटा चाहिँ हृदयमा हालिदिनु भयो त्यो भावना। त्यो फिलिङ्सको कारणले गर्दाखेरि उहाँले कतिवटा बुक्स लेख्नुभयो, कतिवटा सेमिनार्सहरू चाहिँ उहाँले चाहिँ त्यो अर्गनाइज गर्नुभयो, कतिवटा चाहिँ अपोलोजेटिकल चाहिँ यो क्वेसन आन्सर्सहरू चाहिँ उहाँले चाहिँ डिल गराउनु भयो। यहाँ हेर्न सक्नुहुन्छ है। र अरू अरू भिडियोहरू पनि छ। त्यही भएर मलाई पढ्न आउँदैन, मैले गर्न सक्दिनँ भनेर चाहिँ त्यो चाहिँ तपाईँको दिमागमा मात्र छ। परमेश्वरबाट त सबै कुरा सम्भव छ। परमेश्वरबाट हार नखानु होला है त। परमेश्वरबाट सबै सम्भव छ। म गर्न सक्दिनँ, म चाहिँ वञ्चित छु, म चाहिँ केन्द्रित छु, सीमित छु भन्ने तपाईँ र हाम्रो मेन्टल सोचाइ मात्र हो। र यो डकुमेन्ट्रीलाई